Good morning, good afternoon, good evening, जे भए पनि यहाँहरू सम्पूर्णलाई मेरो नमस्कार। र आज फेरि पनि आइसकेँ हजुरहरूको समक्ष नयाँ दिन नयाँ भिडियो। त के भन्नु होइन, मैले सधैँ ल्याउने भनेको त गार्डनकै भिडियो, किन अफसोस मेरो बाध्यता पनि छ होइन साथीहरू, तर पनि मन पराइदिनु भएको छ हजुरहरूले। र म चाहिँ अब यस्तो नि त, हजुरहरूसँग कनेक्टमा रहिरहनुको लागि बानी परिसकेछ साथीहरू होइन। त्यसले गर्दाखेरि मलाई चाहिँ एकछिन भए पनि तालमेल मिलाएर म चाहिँ हजुरहरूसँग बोल्न आउनु मन लागिहाल्छ। हेर्नुहोस् न, आजको वेदर भनेको चाहिँ यस्तो छ। टिनटिरिङ। मलाई तर आज भन्नुहुन्छ भने नि यस्तो क्या आज अब म जहिले पनि ड्युटीबाट आएर मैले आराम लिनुपर्छ होइन साथीहरू, यो त स्वाभाविक रूपले अलिकति पावर न्याप लियो भने चाहिँ फेरि पनि रेडी फर एनदर सिफ्ट होइन, काम गर्नुको लागि रेडी भइन्छ। त्यसले गर्दाखेरि सुतिरहेको थिएँ। अनि यस्तो क्या नेपाल जस्तै अलिअलि गर्मी भएर त रुई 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 रुममा एउटा झिङ्गा पसेछ, निदाउँदो रहेछु। फेरि के खबर लिएर आउँछ आउँछ होइन, मेरै मुखमा आउँछ। फेरि पनि सुत्छु, रुई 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 गरेर अनि के भन्छ मेरै मुखतिर यता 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 बसिदिन्छ क्या। यस्तो रिस उठेर मलाई त यस्तो रिस उठिरहेको थियो क्या आज, मस्त निन्द्रामा त्यस्तो आइदिने के, म त त्यसको पखेटामा पक्रेर रुई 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 घुमाएर प्यात्त हान्नु मन लागेको थियो। तर के गर्नु होइन, उसको पनि जिन्दगी हो भनेर मैले छोडिदिएँ यसपालि। अनि मैले चाहिँ के मानेमा यो जोडेँ भने चाहिँ, अनि उसलाई चाहिँ मैले उसको जिन्दगी हो भनेर बाहिर निकाल्नु खोज्दा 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 सबै झ्यालहरू खोलेर उसलाई बाहिर निकालिकन छोडेँ मैले। अनि निकाल्दा निकाल्दा ढिलो भयो मेरो भिडियो थाल्नु चाहिँ होइन। त्यसले गर्दाखेरि मैले अलिक ढिलो भिडियो सुरु गरेँ आज, किनभने मलाई झिङ्गाको ज्यानदेखि चाहिँ उसलाई चाहिँ अपहरण गर्नु मन थिएन। त्यसले गर्दाखेरि मैले चाहिँ उसलाई निकाल्दाखेरि ढिलो भयो साथीहरू। यस्तो छ। अब चाहिँ यो हेर्नु त, हुई चाचा हुई भन्ने जस्तो पो हुन्छ त हौ। फेरि के गर्नु त, यो पनि बाँड्न मिल्ने भए सबैको घर घरमा एक एक चाना पो ल्याइदिन्थेँ त म त। के भन्नुहुन्छ होला यो क्या, यो हेर्नु न, एक एक चाना पो ल्याइदिन्थेँ म त। अनि बिचराहरू अब जाडोले चेत उडिसक्यो यिनीहरूको। बोल्दा बोल्दै धेरै बोल्छु क्या साथीहरू म त, फेरि मेरो बानी नराम्रो छ क्या। हेर्नुहोस् न, यो पाइथनलाई काट्नु भनेको म त आँटै आएन क्या, कत्रो हो क्या यो, आमामा। टिरी पिटिरी लु त्यहाँ जाऊ। हेर्नुहोस् त, राम्रो पाइथनै छ नि त हौ, कत्रो क्या नि। यहाँ भक्रेल्दै भइरहेछ यो खोर्सानीहरू पाकेर है। के त होला नि लै लै बतासै चल्यो, बोले पनि हाँस। सिरीमा सिरी नि साथी हो बतासै चल्यो, बाबरी ए सिरीमा सिरी नि साथी हो बतासै चल्यो, गोदावरी फुलको बासना सुन मेरो निर्माया, ला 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 नि कान्छ। अनि पहिले पहिले हाम्रो आमाहरूले गीत गाउनुहुन्थ्यो क्या, यो त फेमस गीत पो हो त क्या। अनि अर्को कुरा के, अर्को गीत चाहिँ क्या के भन्छ नि, के पो, पानी मुनि पुतली छाया छ। यसको चाहिँ यस्तै खालको गीत चाहिँ अर्को छ नि, के पो, उडी हिँड्ने उडी हिँड्ने, त्यसको अर्को भर्जन त कस्तो छ नि, उडी हिँड्ने पुतलीको पानी मुनि छाया, कस्तो होला भोक तिर्खा, कस्तो होला माया। उडी हिँड्ने पुतलीको पानी मुनि छाया, कस्तो होला भोक तिर्खा, कस्तो होला माया भन्ने पो थियो साथीहरू। यस्तो राम्रो क्या। अनि फेरि म त झलास्सै यो गीत निस्केको सुने, अरे अलिक मिलेन कि भने जस्तो क्या मलाई चाहिँ। भरे त अर्कै त्यो निकाल्नु भएको रहेछ नि त, त्यो मलाई थाहा थिएन। फेरि म त अलिक एकोहोरो एकोहोरो छु नि त, जुन गीत सुनिरहेको त्यस्तै मात्रै खोज्ने। अरे यो त अलिक मिलेन कि भने जस्तो पो लागेको थियो क्या मलाई, तर अर्कै निकाल्नु भएको रहेछ यो गीत चाहिँ, त्यस्तो हो क्या। अब चाहिँ साथीहरू म तयार भएको छु। आम्मामा, मलाई त यो गार्डन छोडेर जानु मन छैन नि, के गर्नु, अफसोस, म जानै पर्छ क्या, जानै पर्छ, म जानै पर्छ। हेर्नु न, आकाश आकाश आकाशैमा चिल उड्यो भन न मेरो माया छ छैन भन न ऐसे लुकुपा हे माया म तिम्रो हात भने जस्तो लाग्छ। ला ला हेर्नु न साथीहरू क्या, हिजो बेलुका चिसो भएको थियो होइन, यी हेर्नु त, यो झिलझिल सितारा फुलको त हालत यस्तो पो बनाइदिएछ त। कस्तो नि अब त यस्तो बिरमाइलो दिनहरू साथीहरू, के गर्नु, भिडियो पनि बनाउन सक्दिनँ म त अब जाडोमा कहाँ गएर बनाउनु, यस्तो पो छ त। यी चरीहरूको चारो, चरी भुरुरु चरी भुरुरु यस्तो छ होइन, सबै मर्दैछ, के गर्नु जिन्दगी। यो फुलहरूसँग हामीले तुलना गर्दा पनि केही फरक नपर्ला जस्तो लाग्छ होइन। हेर्नु न, अब छैन पहिलेको जस्तो। अब यो काँकरीहरू चाहिँ पाक्नु हुँदैछ क्या। आमामा कस्तो क्या दामी भएर पाकिरहेको छ यसपालि चाहिँ। ढेन्टऱ्याङ। आयो यो जेब्रा कहाँ हिँडेको भन्दै हुन्छ होला मलाई, जेब्रा। नक्कल क्या, पहिले त्यो मोडेलहरूले यस्तो गरेको देख्दा, यस्तो हिँडेको देख्दाखेरि आमामा हिँड्नुपर्छ भनेर नखाई नखाई म त पहिले क्या नखाई नखाई सिकुटे बन्नुपर्छ भनेर आमामा त्यस्तो पनि बनेको मेरो पलहरू छ है साथीहरू, त्यस्तो छ त। अब चाहिँ आजको भिडियो चाहिँ मैले बाई बाई